मलाई। क्रुसको मायाले मलाई जीवनमा अझै बढ्दैछ मलाई। क्रुसको मायाले मलाई जीवनमा अझै बढ्दैछ मलाई। महिमाको ज्योति बढ्दैछ ज्योतिले।
आमेन। परमेश्वरलाई महिमा भएको छैन। हामी हाम्रो जीवनको सुरुवातदेखि अन्तसम्म आज बोल्नुहुनेछ। यो वचन हरेकको हृदयमा तपाईँ रहन चाहनुभएको पिता। यो कसैले तोकिएर बनाएको वचन होइन प्रभु, तर तपाईँले दिनुभएको वचन हो प्रभु। हुनसक्छ हामी केही कुरामा चुकिरहेका छौँ होला पिता, त्यही कुरालाई पिता तपाईँले पिता रिमाइन्ड गर्नको लागि पिता यस वचन आज हामीलाई दिनुभएको छ भन्ने हामी आशा विश्वास गर्दछौँ। धन्यवाद छ। सबै महिमा प्रशंसा आराधना तपाईँले राख्नुभएको छ। यस वचनको समयमा शैतानिक बाधालाई हामी येशूको नाममा हामी दूर राख्दछौँ। यति नै बिन्ती गरेर प्रार्थना गर्छौँ र वचन बोल्ने अगुवा तपाईँ सुरुदेखि अन्तसम्म सबै कुरा तपाईँले बिन्ती गरेर प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। म यस समय यस ठाउँबाट बिदा भइकन हाम्रो वक्तालाई दिनेछु। सबैलाई ताली बजाइदिनुहोस्।
आमेन, आमेन, आमेन। परमेश्वरलाई महिमा होस्। आमेन। अनि प्रभुलाई महिमा पनि भएको छ। आमेन। किन महिमा भएको छ त भन्नुहोस् त, कसरी किन परमेश्वरलाई महिमा भएको छ त? किनकि हामी उहाँको नाममा भेला भएका छौँ, किनकि हामी उहाँको नाममा आराधना गरेका छौँ, किनकि हामी पनि उहाँलाई प्रेम गर्छौँ। आमेन। यदि हामीले उहाँलाई प्रेम नगरेको भए आज हामी यहाँ हुँदथ्यौँ, तर हामी उहाँलाई प्रेम गर्छौँ। यस कारण हामीलाई थाहा छ वचनले के भन्छ, सबात दिन के गर, सधैँ पवित्र राख। सबात दिन कसरी पवित्र हुन्छ? जब हामी वचनलाई पालना गर्छौँ। वचन कसरी पालना गर्छौँ? जब हामी मण्डली आउँछौँ, उहाँलाई आराधना गर्छौँ, उहाँको वचन सुन्छौँ, होइन? कुनै कुरामा गल्ती गरेका छौँ, भुल गल्ती गरेका छौँ भने प्रभुलाई क्षमा माग्छौँ, पश्चाताप गर्छौँ, फेरि पनि हामी रिस्टोर हुन्छौँ। आमेन। जब हामी मण्डली आउँछौँ, सबात दिन चाहिँ पवित्र हुन्छ। आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् है। तपाईँहरू वचन सुन्न तयार हुनुहुन्छ? साँच्ची आज एकदम इम्पोर्टेन्ट वचन छ है। वचन सधैँ इम्पोर्टेन्ट हो, तर पनि प्रभुले कहिलेकाहीँ चाहिँ अलिक धेरै नै इम्पोर्टेन्ट दिनुहुन्छ। आमेन, आमेन। अस्तिको हप्ता हामीले के सुनेका थियौँ?
परमेश्वरको बुद्धिमानी र आज्ञा पालन गर्नु चाहिँ भविष्यको
आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस् है। तपाईँहरूलाई कति याद छ है। आमेन। आज हामी आजको टपिक हामी सुन्नु है त, प्रभुले चाहिँ के दिनुभएको त? आमेन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? आमेन है। हेर्नुहोस् त के हो
साँचो आराधक
है, के रहेछ त? ट्रु वर्सिपर होइन, साँचो आराधक। हामी सबै को हौँ? आराधक। आमेन, आमेन। अब हामी वचनबाट सुरुवात गरौँ है त। वचनले के भन्छ? यूहन्ना 4:21-24। येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दैछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ। किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ अरे। आमेन। यो कुन बेलाको घटना हो थाहा छ कसैलाई? त्यहाँ बहिनीहरू, कुन बेलाको घटना हो यो? कसैलाई थाहा छ? तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा सुसमाचारमा तपाईँले पाउनुहुन्छ। यो कुन बेलाको घटना हो थाहा छ तपाईँलाई? बहिनीहरू, बहिनीहरू भन्नुहोस् त, थाहा भएन। अब मिलनले भनिदिन्छ है। मिलन ठुलो सरले। आमेन है। सामरी स्त्रीसँग येशूको कुरा हुँदै गर्दा येशूले भन्नुभएको। आमेन। अनि यो वचनले हामीलाई स्पष्ट के सिकाइरहेको छ त? किनकि पिताले कस्तो आराधकहरूलाई खोज्नुहुन्छ अरे? जसले पितालाई आत्मा र सत्यतामा आराधना गर्दछ। अनि त्यस्ता आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू चाहिँ कस्तो आराधक हो अरे? साँचो र सच्चा आराधक हो। आमेन, आमेन। अनि हर कोही आराधक हुन्छन्। अनि तपाईँ हेर्नुहोस्, जुनसुकै रिलिजियनलाई हेर्नुहोस्, धर्मलाई हेर्नुहोस्, जुनसुकैलाई हेर्नुहोस्, सबै जुनसुकै मानिसलाई हेर्नु, तिनीहरू कुनै न कुनैलाई आराधक हुन्छन् तिनीहरू, होइन? हिन्दूमा हेर्नुहोस्, तिनीहरू आफ्नो देवी देवताहरूलाई पुज्छन्, तिनीहरू के हो? आराधक हो। मुस्लिममा हेर्नुहोस्, कसलाई पुज्छन् भन्नुहोस् त? कसले भने भर्खरै ठुलो सरले? गुड बाबु, अल्लाहलाई पुज्छन्। मुस्लिमहरू के हो? आराधकहरू। बुद्धिस्ट कसलाई पुज्छन्? बुद्धलाई पुज्छन्। तिनीहरू के हुन्? आराधकहरू हुन् हो। अनि कतिजना गुरुहरूलाई पुज्छन्, होइन? हो, गुरुहरूलाई पुज्छन्, बुझ्नु भएको छ? त्यही कारण तिनीहरू पनि के हुन्? आराधक। कतिजना केलाई पुज्छन्? नक्षत्रहरूलाई पुज्छन्, भने मतलब सूर्यलाई, तारालाई, होइन? तिनीहरूलाई पुज्छन्। तिनीहरू पनि के हो? आराधकहरू हुन्। तर साँचो आराधक चाहिँ को हो त? जसले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई पुज्दछ। आमेन।
आमेन। जसले यो ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, जसद्वारा सबै कुराहरू के भयो त? अस्तित्वमा आए। जसरी हामी मानिस जातिहरू अस्तित्वमा आयौँ भनेपछि त्यो चाहिँ साँचो र सत्य आराधक हो, जसले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई पुज्दछ। आमेन। अब क्वेसन मेरो दिदीबहिनीहरूलाई आज है, आराधना भनेको के हो? म तपाईँहरूलाई कति यहाँ सिकाउँछु। मैले यहाँ भने आराधना भनेको यो मात्र होइन, यो मात्र होइन, म तपाईँहरूलाई सिकाउँछु। अब म फेरि पनि मेरो दिदीबहिनीहरूलाई मैले सोध्न चाहेँ, विशेष गरी साँचो आराधना भनेको के हो? के चर्चमा भेला हुनु मात्र आराधना हो? भन्नुहोस् त, चर्चमा भेला हुनु मात्र, गीत गाउनु, महिमा गर्नु होइन, अनि नाच्नु बजाउनु, यो सबै चाहिँ के हो त?
दिदीबहिनी।
आराधनाको एउटा भाग हो। बुझ्नु भएको छ मैले के भन्दैछु? आराधना हो, तर आराधनाको एउटा के हो? पार्ट मात्र हो। हो, एउटा सिक्का दिनु भएको छ नि होइन, कोइनको कतिवटा पार्ट हुन्छ?
दुईटा।
दुईवटा हुन्छ, एउटा अगाडि एउटा पछाडि। त्यस्तै हो, तपाईँ म भेला हुन्छौँ, आउँछौँ, बजाउँछौँ, गीत गाउँछौँ होइन, नाच्छौँ होइन, यो सबै चाहिँ के हो त? एउटा आराधनाको एउटा भाग मात्र हो। आमेन। तर वास्तविक मेन आराधना भनेको चाहिँ के हो अरे? आफ्नो
जीवनशैली।
जीवनशैली। आमेन। साँचो आराधना चाहिँ के हो त वास्तवमा? आफ्नो जीवनशैली। जीवनशैली भनेको के हो? लाइफस्टाइल होइन। हामी कसरी जिउँछौँ, हामी कसरी जिउँदछौँ, त्यो हो जीवनशैली भनेको होइन। म मण्डलीमा कस्तो छु, यो एउटा मेरो जीवनशैली हो जुन तपाईँहरूले देख्नुहुन्छ। म मेरो श्रीमतीसँग कस्तो छु, त्यो एउटा जीवनशैली हो। म मेरो छोराछोरीसँग कस्तो छु, त्यो एउटा जीवनशैली हो। म बाहिर मेरो इष्टमित्रहरूसँग कस्तो छु, त्यो एउटा मेरो जीवनशैली हो। बुझ्नु भएको छ? आराधना भनेको वास्तवमा के हो अरे? आफ्नो जीवन जिउने तरिका। आमेन। एउटा जीवनशैली हो। आमेन, आमेन। चर्चमा एक दिन आएर गीत गाएर वचन सुनेर भेटी दशांश हालेर चर्च सिद्धिएपछि घर जानु, यो मात्र के होइन त? आराधना होइन। बुझ्नु भएको छ? अब म शनिबार एक दिन चर्च आएँ, मैले आराधना गरेँ, ओहो मैले प्रभुलाई आराधना गरेँ भन्ने होइन। त्यतिमै मात्र आराधना के हुन्छ? सीमित हुँदैन हो। 7 दिनमा होइन, वास्तविक आराधना कुन हो थाहा छ? 7 दिनमा 6 दिन तपाईँहरूले के गर्नुभयो, त्यो चाहिँ वास्तविक आराधना हो। आमेन। बुझ्नु भएको छ? हप्तामा कति दिन हुन्छ? 7 दिन हुन्छ। 7 दिनमा एक दिनलाई छोडिदिनु, शनिबारलाई छोडिदिनु होइन, शनिबार हामी सबै आउँछ। तर 6 दिन तपाईँले के गर्नुभयो? आइतबारदेखि शुक्रबारसम्म तपाईँले के गर्नुभयो? आइतबारदेखि शुक्रबारसम्म तपाईँ कस्तो जीवन जिउनुभयो? आइतबारदेखि शुक्रबारसम्म तपाईँले के गरिरहनु भएको छ? त्यो चाहिँ आराधना हो। शनिबार आराधना हो, बुझ्नु भएको छ? शनिबार पनि आराधना हो, तर त्यो के हो? एउटा आराधनाको पार्ट हो होइन। बुझ्नु भएको छ तपाईँहरूले? आमेन, आमेन। के हो अरे? 7 दिनमा 6 दिन चाहिँ हामी कसरी जिउँछ, त्यो चाहिँ वास्तविक आराधना हो। आमेन। यो चाहिँ सामूहिक आराधना हो, जुन हामी आउँछौँ, भेला आउँछौँ, प्रभुलाई महिमा, तर वास्तविक के अरे वास्तविक आराधना चाहिँ के हो? 7 दिनमा 6 दिन आइतबारदेखि शुक्रबारसम्म जिउने जीवन स्टाइल चाहिँ आराधना। आमेन। यसकारण ख्रीष्टले सामरी स्त्रीलाई भन्दै हुनुहुन्छ, वचनअनुसारको जीवन जिउँछ। अब तपाईँ सामरी स्त्रीको जीवनलाई निहाल्नुहोस् है। अब सामरी स्त्रीको जीवनलाई निहाल्नुहोस्। म बहिनी, मेरो भाइ बहिनी, मेरो बहिनीहरूलाई सोधेँ, बहिनी दिदीहरूलाई सोधेँ, सामरी स्त्रीको जीवन कस्तो थियो? कसरी पढ्नु भएको छ यूहन्ना? यूहन्ना, मत्ती, मर्कूस, लुका, यूहन्ना, प्लिज पढ्नु भएको छैन, पढ्नुहोस् है, हेर्नुहोस् है। जब तपाईँ सामरी स्त्रीको जीवनलाई हेर्नुहुन्छ, सामरी स्त्रीको जीवनमा चाहिँ कतिजना लोग्ने हुन्छ अरे? 5जना होइन? प्रभु ख्रीष्टले के भन्नुहुन्छ? जाऊ तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ। अनि स्त्रीले के भन्छ? मेरो लोग्ने छैन। अनि ख्रीष्टले के भन्नुहुन्छ? तिमीले ठिकै भनेको, तिम्रो लोग्ने छैन, किनकि तिम्रो पहिले चारवटा पति भइसकेको छ, अहिले समेत गरेर तिम्रो 5वटा हो होइन, अहिले समेत गरेर तिम्रो 5वटा हो, अनि त्यो अहिले तिमीसँग जो बस्दैछ त्यो पनि तिम्रो लोग्ने होइन, होइन? यसको मतलब के हो त्यो? एउटा सामरी स्त्री केसँग बसिरहेको थियो त? एउटा केमा अहिलेको भनाइमा के भनिन्छ यसलाई? लिभिङ रिलेसन भन्छ। बुझ्नु भएको छ? लिभिङ रिलेसन भनेको के हो? बिहा नगरिकन सँगै बस्नु, केटाकेटी सँगै बस्नु हो। अनि प्रभुले के भन्नुहुन्छ? अहिले तिमी बसेको तिम्रो श्रीमान पनि त्यो तिम्रो श्रीमान होइन, त्यो त एउटा बोयफ्रेन्ड मात्र हो। अनि वचनले चाहिँ त्यसलाई के भन्छ? बाइबलले त्यसलाई के भन्छ? लिभिङ टुगेदरलाई के भन्छ? व्यभिचार। सबभन्दा ठुलो पाप व्यभिचार भन्छ लिभिङ टुगेदरलाई। भनेपछि सामरी स्त्रीको जीवन ठिक थियो? यसो हेर्नुहोस् त, सामरी स्त्रीको जीवन ठिक रहेछ त?
छैन नि। किन? उसको त पहिले चारवटा पत्नी पति भइसकेका छन् र अहिले जो पनि उसँग बस्छ त्यो पनि उसको पति नै हो। भनेपछि त पाँचैजनासँग रिलेसनमा, लिभिङ रिलेसनमा बसिरहेको छ। वचनले के भन्छ लेवी 20:26, तिमीहरू पवित्र हो कारण म पवित्र छु। के त्यसमा पवित्रता झल्किन्छ? झल्किँदैन। अनि प्रभुले के सिकाउँदै हुनुहुन्छ सामरी स्त्रीलाई थाहा छ? यो चाहिँ उनले प्रार्थना गर्दै गर्दा रेभलेसन पाएको। प्रभुले के सिकाउँदै हुनुहुन्छ? डाँडा आराधना गर्ने ठाउँ डाँडा होइन, आराधना गर्ने ठाउँ यरुसलेम होइन, तर वास्तविक आराधना गर्ने तिम्रो जीवन हो, जुन चाहिँ सामरी स्त्री के भएको थियो आफ्नो जीवनमा चुकिरहेका थिए। आमेन। बुझ्नु भएको छ? वचन अनुसार सामरी स्त्री केमा थियो? पापमा थियो। कस्तो किसिमको पाप? Living relationship. आमेन। बिना विवाहको सँगै बस्नु। बुझ्नु भएको छ? आमेन। यदि एउटा आराधक, एउटा उपासकको जीवनशैली ठिक भएन भने उसको शनिबार मण्डलीमा आएको पनि व्यर्थ हो। त्यो गर्नु हुँदैन, याद गर्नुहोस् है। बुझ्नु भएको छ? एउटा आराधकको जीवनशैली ठिक छैन भने, आराधक भनेको केशव मात्र होइन, आमोस मात्र होइन, बेन्जु मात्र होइन, म मात्र होइन, हामी यहाँ वचन मात्र आराधक होइन, हामी सबैजना के हौँ त? आराधक। यसको मतलब हामी सबैलाई वचनले के भन्छ? यदि हाम्रो जीवनशैली ठिक भएन भने, जीवनशैली भनेको के हो? How we live our life, how we are living our, हामी कसरी हाम्रो जीवन जिउँदैछौँ। यदि हाम्रो जीवन जिउने शैली ठिक भएन भने यो शनिबार आएर गरेको आराधना के हुँदैन थाहा छ? प्रभुको अगाडि एक्सेप्टेबल हुँदैन, कबुल हुँदैन। याद गर्नुहोस्, एकदम सिरियस हुने वचन छ। यदि हाम्रो जीवनशैली ठिक छैन भने यो शनिबार आउनु, दशांश भेटी हाल्नु, प्रभुलाई एकछिन आएर आराधना गर्नु, यो सबै व्यर्थ हो, खेर जान्छ, एक्सेप्टेबल हुँदैन। त्यही कारण प्रभुले भन्नुहुन्छ, कस्तो आराधकलाई चाहिँ पिताले खोज्नुहुन्छ र जसले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्छ। आत्मा र सत्यतामा कस्तो व्यक्तिले आराधना गर्छ? जसले परमेश्वरको वचनलाई आदर र के गर्छ? कदर गर्छ, जसले परमेश्वरको वचन अनुसार जीवन जिउने प्रयास गरेको छ, जो चाहिँ हृदय र आत्मामा पश्चातापी छ, त्यस्तो व्यक्तिको आराधनालाई चाहिँ पिताले के गर्नुहुन्छ? त्यस्ता आराधकलाई चाहिँ पिताले के गर्नुहुन्छ? खोज्नुहुन्छ। आमेन, आमेन। त्यही कारण एउटा आराधकले आफ्नो जीवनशैली जाँच्नु एकदमै आवश्यक छ। विश्वास गर्नुहुन्छ? हामी सबै आराधकहरू हौँ, हामीले हाम्रो जीवनशैली एकदमै जाँच्नु आवश्यक छ। त्यही कारण म तपाईँहरूलाई सधैँ सिकाउँछु, एउटा क्रिस्चियन भएको कारणले गर्दा हाम्रो हेराइ कस्तो छ, म तपाईँहरूलाई सिकाउँछु सधैँ होइन। हाम्रो हेराइ कस्तो छ, हाम्रो बोलाइ कस्तो छ, हाम्रो सुनाइ कस्तो छ, हाम्रो गराइ कस्तो छ, व्यवहार कस्तो छ, हामी आज्ञाकारिता छौँ कि छैन, हाम्रो लगाइ खुवाइ कस्तो छ, वचनअनुसार छ कि छैन, त्यो हामीले प्रत्येक दिन तपाईँले मैले निहाल्नुपर्छ। बुझ्नु भएको छ? एउटा साँचो आराधकले के गर्नुपर्छ आफ्नो जीवनमा? जहिले पनि जीवनशैली निहाल्नुपर्छ। के मैले गरेको कुरा ठिक हो त? के म अहिले जे गर्दैछु त्यो ठिक छ त? के मैले गरेको व्यवहार ठिक छ त? के मेरो बोलीचाली ठिक छ त? के म मेरो साथीहरूसँग बस्दा मेरो व्यवहार ठिक छ त? यो कुरा तपाईँले र मैले सधैँ निहाल्नुपर्छ एउटा साँचो आराधक भएको कारणले गर्दा। आमेन। नत्र के हुँदैन, शनिबार एक दिन आएर गरेको आराधना के हुँदैन? कबुल हुँदैन। आमेन। किन? त्यो त झुटो आराधना हुन्छ। आइतबारदेखि शुक्रबारसम्म अर्कै जीवनशैली, अनि शनिबार 2-3 घन्टाको लागि अर्कै जीवनशैली। आइतबारदेखि शुक्रबारसम्म सांसारिक जीवन, अनि शनिबार एकछिन आएर 2-3 घन्टा चाहिँ आत्मिक जीवन। त्यस्तो आराधना चाहिँ परमेश्वरले रुचाउँदैन। आमेन। बुझ्नु भएको छ तपाईँले? एकान। आमेन। हामीले प्रत्येक दिन के गर्नुपर्छ? हाम्रो जीवनशैली निहाल्नु पर्दछ। आमेन। अनि याद गर्नुहोस्, परमेश्वर चाहिँ शनिबारे परमेश्वर होइन। बुझ्नु भएको छ? परमेश्वर चाहिँ के होइन रे? शनिबारे परमेश्वर होइन। शनिबार चाहिँ यो हेर्नु, परमेश्वरले यो हेर्नुहुन्न, मेरो छोराछोरी शनिबार चर्च गएको गएन, मेरो छोराछोरीले शनिबार गएर आराधना गरेको गरेन, स्तुति प्रशंसा गरेको गरेन, भेटी दशांश हाले कि हालेन, अनि पश्चाताप गरेको गरेन भनेर परमेश्वरले शनिबार मात्र हेर्नुहुन्न। परमेश्वर त त्यो प्रभु हुनुहुन्छ जसले प्रत्येक दिन दिनको तपाईँको जीवनशैली निहाल्नुहुन्छ उहाँले। आमेन। परमेश्वर शनिबारे परमेश्वर हुनुहुन्न, उहाँ त सर्वकालको परमेश्वर, उहाँ त सधैँ हेर्नुहुन्छ हामीलाई, शनिबार मात्रै हेर्नुहुन्न। आमेन, आमेन। त्यही कारणले गर्दा यो कुरा एकदम इम्पोर्टेन्ट महत्त्व छ। शनिबारलाई काटिदिनुहोस्, शनिबार त जो पनि धर्मी हुन्छ। बुझ्नु भएको छ? शनिबार जो पनि धर्मी हुन्छ। अरूलाई सराप्ने, अरूलाई जपाइदिए भन्ने, गलत भन्ने, अरूको दिनरात गलत सोच्ने, गलत कुरा हेर्ने, त्यो पनि जब शनिबार चर्च आउँछ नि, त्यो पनि एकदम धर्मी हुन्छ। बुझ्नु भएको छ? तर वास्तविक धार्मिकता के कुन दिन झल्किन्छ? आइतबारदेखि शुक्रबारसम्म झल्किन्छ। वास्तविक धार्मिकता चाहिँ आइतबारदेखि शुक्रबार त्यो 6 दिनभित्रमा झल्किन्छ। 7 दिन शनिबारको दिन त सबैजना धर्मी हो होइन? उता व्यभिचार गरेर आउँछ, चर्चमा आएर आराधना गर्छ, यता बाहिरबाट के देखिन्छ? धर्मी देखिन्छ।
ए दुनियाँसँग व्यवहार चाहिँ ठिक छैन, शनिबार एक दिन आएर आराधना गर्छ, यसो हेर्दा के त ओहो कस्तो आत्मिकी जस्तो देखिन्छ, तर वास्तवमा त्यो चाहिँ होइन। तर के हो? वास्तवमा चाहिँ होइन, होइन? त्यही कारण शनिबारलाई काटिदिउँ, आइतबारदेखि शुक्रबारसम्म तपाईँ के गर्नुहुन्छ? That does matter. आइतबारदेखि शुक्रबारसम्म तपाईँ के गर्नुहुन्छ त्यो चाहिँ के हो त? आराधना हो। वास्तविक आराधना त आइतबारदेखि शुक्रबार सुरु हुन्छ, शनिबार छोडिदिनुहोस्, होइन? यो त हामी त आराधनाको एउटा पार्ट मात्र कुरा गरेका हौँ हामीले। वास्तविक आराधना त तपाईँ मेरो के हो? जीवनशैली हो। आमेन नानु? वास्तविक आराधना के हो? तपाईँ मेरो जीवनशैली हो, होइन? त्यही कारण एकदमै इम्पोर्टेन्ट कुरा आइतबारदेखि शुक्रबार हो। आमेन, आमेन, आमेन। होइन? शनिबार हामी वचन सुन्छौँ। अब हामी याद गरौँ के हामीले शनिबार सुनेको वचन आइतबारदेखि शुक्रबारसम्म हामीले लागू गरेका छौँ त? हामीले शनिबार वचन त सुन्यौँ, आयौँ, हामीले यस्तो जीवन जिउनुपर्छ, हामीले यस्तो जीवन, हाम्रो व्यवहार यस्तो हुनुपर्छ, हाम्रो बोलीचाल यस्तो हुनुपर्छ, हामीले सबैलाई आदर गर्नुपर्छ, सबैलाई हामीले कदर गर्नुपर्छ, वचन हामी प्रभुको डर भए जिउनुपर्छ। हामी आउँछौँ शनिबार अनि सबै कुरा सुन्छौँ। अब कुरो कहाँ छ त? अब त्यो सुनेको कुरा आइतबारदेखि शुक्रबारसम्ममा हामीले हाम्रो जीवनमा इम्प्लिमेन्ट गऱ्यौँ त, होइन? शनिबार त सुन्यौँ, अब त्यो व्यवहार गर्ने समय कहिले हो? आइतबारदेखि शुक्रबारसम्म, अथवा यो मण्डलीको यो भवनबाट जब हामी बाहिर निस्क्यौँ त्यहाँबाट यो कुराहरू इम्प्लिमेन्ट हुनुपर्छ हाम्रो जीवनमा। आमेन, आमेन। त्यही कारण एकदम इम्पोर्टेन्ट, साँचो आराधकले चाहिँ आफ्नो जीवनशैलीबाट परमेश्वरलाई आराधना गर्दछ, याद गर्नुहोस्। आमेन। के गर्दो रहेछ प्रभु? साँचो आराधकले केबाट आराधना गर्छ अरे? आफ्नो जीवनशैलीबाट। अनि जीवनशैली भनेको के हो? तपाईँको बोलाइ, तपाईँको हेराइ, तपाईँको गराइ, तपाईँको खुवाइ, तपाईँको व्यवहार, सबै कुरा चाहिँ के हो त? तपाईँको जीवनशैली हो। अनि एउटा साँचो आत्मा र सत्यमा आराधना गर्ने व्यक्तिले आफ्नो जीवनबाट परमेश्वरलाई आराधना गर्छ। यो भन्दा नि त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। आफ्नो जीवनशैलीबाट प्रभुलाई दिने आराधना चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो शनिबार भेला हुनु इम्पोर्टेन्ट छ, होइन? यो 1% मात्र इम्पोर्टेन्ट हो, तर 99% त हाम्रो जीवनशैली हो। आमेन, आमेन। अनि साँचो आराधकले आफ्नो जीवनशैलीबाट परमेश्वरलाई आराधना गरिरहेको हुँदछ। साँचो आराधक जहिले पनि परमेश्वरको के बनिरहेको हुँदछ? गवाई बनिरहेको हुँदछ। साँचो आराधक जहिले पनि अरूको निम्ति के बनिरहेको हुँदछ? आशिषको कारण बनिरहेको हुँदछ। आमेन। र अरूको निम्ति एउटा साँचो आराधक के बनिरहेको हुन्छ? प्रेरणा, इन्सपिरेसन बनिरहेको हुँदछ। आमेन। किनकि उहाँलाई प्रेम गर्ने, आज्ञाकारी हुने, उहाँको भय मान्ने, आत्मा र सत्यतामा हृदयदेखि आराधना गर्ने नम्र आराधकहरूलाई परमेश्वरले जहिले पनि के गर्नुहुन्छ? उच्च तुल्याउनुहुन्छ। आमेन। के गर्नुहुन्छ? उच्च तुल्याउनुहुन्छ। यदि कोही व्यक्ति छ जो प्रभुमा आएर उसले आफूलाई आफूलाई नम्र बनाएको छ, उसले आत्मा र सत्यताबाट परमेश्वरलाई पुजिरहेको छ, महिमा गरिरहेको छ, आराधना गरिरहेको छ, पश्चातापी जीवन जिरहेको छ भने त्यो व्यक्तिलाई परमेश्वरले खुट्टाबाट के, पैतालाबाट के तुल्याउनुहुन्छ? शिर तुल्याउनुहुन्छ। होचो एकदमै तल्लोभन्दा पनि तल्लो अवस्थामा त्यो व्यक्ति छ भने त्यसलाई परमेश्वरले के गर्नुहुन्छ? उच्च तुल्याउनुहुन्छ। व्यवस्था के भन्छ? म तँलाई शिर तुल्याउनेछु, के होइन? उच्च होइन। आमेन। तर कस्तो व्यक्ति? जो नम्र आराधकहरू। आमेन। कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त। हामी आराधना भनेको के हो हेर्दैछौँ है, वास्तविक आराधना के हो, हामी त्यो कुरालाई हेर्दैछौँ। आमेन। अब हामी हाम्रो जीवनलाई निहालौँ। हामी आजको कुरा छोडिदिउँ, अहिलेको कुरा छोड्यौँ। अब हिजोदेखि लिएर, होइन, हिजोदेखि लिएर अस्तिको आइतबारसम्म हामीले के गर्यौँ? अब हामी जीवनलाई सोचौँ एकचोटि। हामी नभनौँ एकअर्कालाई, भन्यो भने सायद लाज लाग्ला, होइन? त्यही कारण हामी के गरौँ, हिजोदेखि हामी अस्ति आइतबार के गर्यौँ, हामी आफूले आफूलाई निहालौँ। अनि साँच्चै नै हाम्रो त्यो हामीले गरेको कुराबाट परमेश्वरको महिमा भइरहेको छ त, परमेश्वरलाई आराधना गइरहेको छ त, त्यो कुरा हामी याद गरौँ। आमेन, आमेन। अब हामी केही उदाहरणहरू हेरौँ। हामी अब्राहमलाई हेरौँ। जब परमेश्वरले उहाँलाई बोलाउनु भयो, होइन, जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, उहाँले आफ्नो पुर्खाहरूको देवीदेवता, रीतिरिवाज सबै कुरा त्यागे हो। बाइबलले के भन्छ, तपाईँ योशूको पुस्तकमा पढ्नुहोस्, योशूको पुस्तकको अन्तिम अन्तिम चाहिँ के लेखेको छ भने परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, जबकि अब्राहमले परमेश्वरलाई चिनेका थिएन। उनी त त्यो युफ्रेटिस नदी पारी तिनीहरूको पिता पुर्खाले पुजिरहेको देवतालाई पुज्ने गर्थे अब्राहमले त। तर जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, परमेश्वरले के गरे? ती सबै कुरा उनले त्यागिदिए। आफ्नो देवी देवता, आफ्नो कुटुम्ब, आफ्नो घरानाको देवी देवताहरू उनले के गरे? त्यागिदिए। त्यो रीतिरिवाज पनि उनले के गरिदिए? त्यागिदिए। र उनले सम्पूर्ण हृदयले अब्राहमले के गरे? परमेश्वरलाई, यता हेर्नुहोस् त मलाई सबैजना, सम्पूर्ण हृदयले के गरे? परमेश्वरलाई उनले पछ्याए। आमेन। र उहाँको आज्ञाकारी बने, उहाँको गवाई बने, परमेश्वरप्रति समर्पित भए।
अब्राहम यसरी गवाई भने मान्छेहरूले अब्राहमलाई देखेर के भन्थे? परमेश्वर कसरी महिमा गर्थे मान्छेहरूले अब्राहमको जीवन देखेर, अब्राहमलाई देखेर? अब्राहमको परमेश्वर भन्थे। आमेन। कारण के थियो? अब्राहमले सम्पूर्ण हृदयले परमेश्वरलाई के गर्यो? पछ्याए। आमेन। हो, उनी कहिले पनि परमेश्वरको वचनप्रति अनाज्ञाकारी भएन। हो, यदि अनाज्ञाकारी अब्राहम भएको भए उनले आफ्नो छोरा इसहाकलाई बलि दिन उनी कुन डाँडामा? मोरियाको डाँडामा उनी जाने थिएनन्। तर उनी परमेश्वरको वचनप्रति एकदमै आदर गर्ने व्यक्ति, परमेश्वरको वचनलाई एकदम कदर गर्ने व्यक्ति, परमेश्वरको एकदमै प्रेमिलो आज्ञाकारी व्यक्ति। त्यही कारण अब परमेश्वरलाई अब्राहमले के भन्नु, अब्राहमलाई परमेश्वरले के भन्नुहुन्थ्यो? मित्र भन्नुहुन्थ्यो, साथी भन्नुहुन्थ्यो। आमेन। किन? अब्राहम एउटा परमेश्वरको निम्ति गवाही बनिरहेको थियो। आमेन। परमेश्वर त्यही कारण उनलाई जातिहरूमा सबैभन्दा उच्च तुल्याउनु भयो। अब्राहम उच्च थिएन र? राजाहरूभन्दा शक्तिशाली अब्राहम थियो। हो। अनि मैले अघि तपाईँहरूलाई भने, एउटा साँचो आराधक अरूको निम्ति के पनि बन्दछ? आशिषको कारण बन्दछ। हेर्नुहोस्, अब्राहम र लोतलाई भन्नुहोस्, लोत आशिषित हुनुको कारण के थियो थाहा छ? किनकि लोत अब्राहमसँग थियो। कारण के हो कसैलाई थाहा छ? किन लोत चाहिँ अब्राहमबाट आशिषित भए भन्नुहोस् त भाइहरू, किन? अब्राहम सङ्गतमा हुन्थेन। तर के हो थाहा छ? कलिङ अब्राहममा थियो, लोतमा होइन। परमेश्वरले अब्राहमलाई बोलाउनु भएको लोतलाई होइन। तर लोत किन आशिषित भयो? किनकि उनी अब्राहम सँगसँगै हिँड्थे, अब्राहमलाई पछ्याउँथ्यो। त्यही कारणले गर्दा तिनी अब्राहम चाहिँ लोतको निम्ति पनि एउटा आशिषको कारण बनेको थियो। आमेन। त्यही कारण एउटा साँचो आराधक चाहिँ अरूको निम्ति के पनि हुन्छ? आशिषको कारण पनि बन्छ। यदि मेरो परिवारमा म साँच्ची नै मेरो प्रभुलाई आत्मा र आराधना गरेको छु, म मेरो श्रीमतीको निम्ति, मेरो छोराछोरीको निम्ति, मेरो घरानाको निम्ति, घरपट्टिको निम्ति म के हुन्छु? एउटा आशिषको कारण हुन्छु। आमेन, आमेन, आमेन। जाति जातिले अब्राहमको जीवन देखेर, अब्राहमलाई देखेर परमेश्वरको भय मान्दथे र उनीहरूले के भन्थे? अब्राहमका परमेश्वर भन्दथे। आमेन। होइन, दाउद सबैलाई थाहा छ दाउदको बारेमा? I hope सबैलाई थाहा छ होला हामीलाई, होइन? दाउद, होइन, दाउद जसको जीवनमा सानै उमेरदेखि नै उनले परमेश्वरलाई प्रेम गरे, मान्नुहुन्छ? सानो उमेरदेखि उनले परमेश्वरलाई प्रेम गरे, परमेश्वरका आज्ञाकारी भए। राजा हुनुभन्दा अगाडि, साउलको सेना हुनुभन्दा अगाडिदेखि नै उसको जीवनमा यस्तो कुनै पनि पाप थिएन। बुझ्नु भएको छ? राजा दाउद राजा हुनुभन्दा अगाडि, साउलको सेनामा भर्ती हुनुभन्दा अगाडि, जब उनी गोठाला थिए, जब उनी सानो थिए, तब उसको बारेमा पढ्नुहोस्, दाउदको जीवनमा कुनै पाप भन्ने कुरा थिएन। यदि पाप उनको जीवनमा भए भए, दाउदको जीवनमा पाप भए भए शमूएल अगमवक्ताद्वारा दाउद के हुने थिएन? अभिषेक हुने थिएन। जिम्मेवारी कसलाई आउँछ? जेठालाई आउँछ। जेठा गिरेको छ भने कसलाई आउँछ? माइलालाई आउँछ। माइला पनि गिरेको छ भने केमा आउँछ? साइलामा आउँछ। साइला पनि गिरेको छ भने के आउँछ? काइलामा आउँछ। काइला पनि गिरेको छ भने के? कान्छोमा आउँछ। सबैजना गिरेको छ भने लास्टमा कान्छोमा आउँछ। त्यस्तै भएको थियो। शमूएल आयो, दाउदको बाउले सबैलाई बोलायो, दाउदलाई चाहिँ बोलाएको थिएन। शमूएलले यसो हेर्छ, ओहो यही हो कि? प्रभुले भन्नुहुन्छ यो होइन, यसलाई मैले इन्कार गरेको छु। फेरि अर्कोलाई हेर्छ, यो पनि होइन, यसलाई पनि मैले इन्कार गरेको छु। लास्टमा चारैजनालाई सबैजनालाई उभ्याउँछ, सबैलाई प्रभुले इन्कार गर्नुभएको थियो। अब बचेको को थियो? दाउद एउटा बचेको थियो। अनि जब दाउदलाई पनि ल्याइयो, परमेश्वर के भन्छ, यही व्यक्ति हो जसलाई मैले चुनेको छु राजा हुनको निम्ति। अनि शमूएलले के गर्छ? उनलाई अभिषेक गर्छ तेल लाएर। भनेपछि के हो? दाउदको दाईहरूको जीवनमा कुनै न कुनै पाप गल्तीहरू थियो, तर दाउदको जीवनमा कुनै पनि पाप, कुनै पनि गल्तीहरू थिएन। जस कारणले गर्दा उनी के भयो त? अभिषेक भए। आमेन, आमेन, आमेन है। अनि दाउद राजा भइसकेपछि पनि के गर्यो त? उनले आफ्नो जीवनशैलीलाई वचनमा मेन्टेन गरेका व्यक्ति थिए दाउद चाहिँ। राजा भएपछि पनि उनले के गर्थे सधैँ? भजन 119 164ले भन्ने चाहिँ के गर्थ्यो? दिनमा कतिचोटि? 7चोटि आराधना गर्थ्यो। आमेन। त्यस्तो राजा जस्तो व्यक्ति पनि होइन, आज हामीलाई त्यस्तै तालबाट तिनचोटि प्रभुको उपस्थितिमा जान गाह्रो पर्छ। हामी दुईचोटि त आरामले गर्न सक्छौँ, किन? बिहान हामी प्रभुको उपस्थितिमा जान सक्छौँ, बेलुका सुत्नुभन्दा अगाडि प्रभुको उपस्थितिमा जान सक्छौँ। तर दाउदलाई हेर्नुहोस् त कतिचोटि? 7चोटि। दानियलको जीवनलाई हेर्नुहोस् त कतिचोटि? 3चोटि, होइन? आमेन। अब राजा सोलोमन, दाउदको छोरो सोलोमनको कुरा गरौँ। उनी आफ्नो सानै कलिलो उमेरमादेखि परमेश्वरलाई उनले पनि पछ्याएका थिए। कसरी भन्दा म वचनलाई दिन्छु होइन, किनकि दाउदले सधैँ सोलोमनलाई के सिकाउँथ्यो?
परमेश्वरको व्यवस्था सिकाउँथ्यो, परमेश्वरको आज्ञाकारी हुनु, परमेश्वरको मार्गहरू सिकाउँथ्यो। वचन हेर्नुहोस् है, दोस्रो पहिलो इतिहास 28:9मा, अनि तिमी सोलोमन मेरो छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान। हेर्नुहोस् है, दाउदले सोलोमनलाई सिकाउँदैछ, अनि तिमी सोलोमन मेरो छोरा चाहिँ तिम्रा पिता परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यो भने तिमीले उहाँलाई पाउनेछौ। आमेन। हेर्नुहोस् त, सोलोमनमा सानोदेखि परमेश्वरलाई पछ्याउने व्यक्ति थिए। जो व्यक्तिले परमेश्वरलाई पछ्याउँछ होइन, त्यसले कोही पनि के गर्दैन, कहिले पाप गर्दैन, गलत कामहरू गर्दैन। किन? ऊ दाउद थियो जसले सोलोमनलाई सानोदेखि परमेश्वरको मार्गहरू सिकाउँथे। छोरो तैँले यो गर्नुहुन्न, यो गरिस् भने पाप हो, तैँले यो गर्नुहुन्न, यो गर्यो भने गलत हो। उनले के गर्थ्यो? सिकाउने काम गर्थ्यो। जसरी अब्राहमले इसाकलाई सिकाउँदथे। आमेन, आमेन। बुझ्नु भएको छ तपाईँहरूले? उनी वचनका आज्ञाकारी थिए, जस कारण परमेश्वरले सोलोमनलाई के गरे? अति उच्च पार्नुभयो। के द्वारा? बुद्धिद्वारा। आमेन, आमेन। परमेश्वरको निम्ति बेस्ट वर्सिप भनेकै तपाईँहरू मेरो जीवनशैली हो। बुझ्नुभयो? यो भेटी दशांश हाल्नु भनेको पनि के हो? एउटा आराधनाको भाग हो। तर बेस्ट वर्सिप चाहिँ के हो अरे? तपाईँहरू मेरो जीवनशैली हो। तपाईँहरूमा आउँछौँ, गाउँछौँ, बजाउँछौँ, यो एउटा पार्ट हो मैले तपाईँलाई भनेँ। तर बेस्ट वर्सिप प्रभुले रुचाउँदा आइतबारदेखि शुक्रबारसम्मको त्यो जीवनशैली प्रभुले रुचाउनुहुन्छ। त्यो कुरा परमेश्वरले हेर्नुहुँदछ। र बेस्ट वर्सिप भनेको त्यही हो, जब तपाईँहरूमा आइतबारदेखि शुक्रबारसम्म परमेश्वरलाई हाम्रो जीवनबाट हामी आराधना गर्छौँ, हाम्रो बोलीचाली, हाम्रो प्रत्येक दिनको क्रियाकलापले हामी उहाँलाई आराधना गर्छौँ। त्यो चाहिँ परमेश्वरको निम्ति के हो त? बेस्ट आराधना हो। आमेन। उहाँले त्यो जीवनशैलीको लेखा राख्नुहुन्छ जुन तपाईँहरूले प्रभुलाई चिन्नुभन्दा अगाडि गर्नुभयो। त्यो कुरा त छोडिदिनुहोस्। अबको जीवनशैली चाहिँ परमेश्वरले लेखा राख्नुहुन्छ। अब चाहिँ किन राख्नुहुन्छ? किनकि अब उहाँको रगतद्वारा किनेको तपाईँहरू म छोराछोरी हो। पहिलो पत्रुस 2:9 भन्छ तपाईँहरू म अब के हौँ? राजकीय पुजारी हौँ। दोस्रो कोरिन्थी 5:20 भन्छ तपाईँहरू म को हौँ? तपाईँहरू म अब को हौँ? राजकीय राजदूतहरू हौँ। आमेन। पहिलो कोरिन्थी 3:16-17 भन्छ तपाईँहरू म अब उहाँको मन्दिर हो। अब उहाँले तपाईँहरू मेरो एकदम वास्ता राख्नुहुन्छ, एकदम वास्ता राख्नुहुन्छ। आमेन। त्यही कारणले गर्दा हाम्रो जीवनशैली कस्तो छ? आमेन। मेन आराधना भनेको तपाईँहरू मेरो जीवनशैली हो। आमेन। तपाईँहरू म यहाँ गर्नु यो गरेको त 1% हो, 99% त तपाईँहरू मेरो जीवनबाट आराधना हुनुहुन्छ परमेश्वरलाई। आमेन। त्यसैले चर्चमा आएर पनि जीवनशैली परिवर्तन भएको छैन भने चाहिँ मण्डली जानु, भेटिहाल्नु, दशांश हाल्नु, आराधना गर्नु, यो सबै चाहिँ के हो त? व्यर्थ हो। बुझ्नु भएको छ? व्यर्थ हो। यदि हामी जीवनशैली मण्डली आएर वचन सुनेर पनि परिवर्तन भएको छैन भने चाहिँ शनिबार एक दिन आएर आराधना गर्नु यो चाहिँ व्यर्थ हो। यो गर्नुभन्दा बरु घरै बस्नु आनन्द, घरै मोबाइल चलाएर बस्नु बेस बरु। यदि जीवनशैली परिवर्तनै भएको छैन भने शनिबार आएर एक दिन आराधना गरेर के चाहिँ ग्रहण गरिन्छ, के चाहिँ हुन्छ? होइन र? होइन? मैले त भनिहालेँ, प्रभुलाई मनपर्ने, बेस्ट मनपर्ने भनेको तपाईँहरू मेरो जीवनशैली हो। तपाईँहरू मेरो जीवनशैली प्रभुको निम्ति बेस्ट आराधना हो। यदि जीवनशैली नै ठिक छैन भने शनिबार आएर एक दिन भनेर आराधना गरेको प्रभुलाई मनपर्छ र? प्रभुले रुचाउनुहुन्छ त्यो? प्रभुले सुन्नुहुन्छ त्यो आराधना? सुन्नुहुन्न। प्रभुले पनि सोच्नुहुन्छ, ओहो हेर्न त्यहाँ अहिले चाहिँ आत्मिकी बनेको जस्तो गरेको, आइतबारदेखि शुक्रबारसम्म मैले तेरो जीवन दिएको छैन र, त कहाँ जान्थिस्, तैँले के खान्थिस्, तैँले के बोल्थिस्, तेरो सङ्गत कस्तो थियो, तेरो बोलीचाली कस्तो थियो, तेरो व्यवहार कस्तो थियो, के मैले देखेको छैन र? प्रभुले त सर्वज्ञानी हुनुहुन्छ। प्रभु त उहाँ त हरेक दिनको उहाँले लेखा राख्नुहुन्छ। अनि शनिबार एक दिन आराधना गरेर हामी मान्छेलाई सघाउन सक्छौँ, प्रभुलाई सघाउन सक्दैनौँ। हामी सबैजना शनिबार जब हामी एकअर्कालाई हामी एकदमै आत्मिकी देख्छौँ, हो कस्तो आत्मिकी होइन, कस्तो आराधना गरेको जस्तो देख्छौँ। तर प्रभुले त जान्नुहुन्छ आइतबारदेखि शुक्रबारसम्म तपाईँले मैले कस्तो आराधना दिइरहेका छौँ, प्रभुले जान्नुहुन्छ। आमेन। त्यही कारण यो चाहिँ व्यर्थ हो। आइतबारदेखि शुक्रबारसम्म जीवन ठिक छैन, तर शनिबार एक दिन आएर आराधना गर्नुहुन्छ भने त्यो चाहिँ व्यर्थ हो। त्यो गर्नुभन्दा बरु घर बस्नु बेस। किनभने हामी मान्छेलाई ढाँट्छौँ तर के गर्न सक्दैनौँ, प्रभुलाई हामी कहिले पनि ढाँट्न सक्दैनौँ। आमेन। बरु होइन, बुझ्नुभयो? आइतबारदेखि शुक्रबारसम्मको जीवन आमेन। अरू व्यक्तिको निम्ति आराधक देखिन्छ, तर परमेश्वरको नजरमा चाहिँ आराधक देखिँदैन। साँचो आराधक चाहिँ झुटो आराधना देखिन्छ। आमेन। साँचो आराधकको गुणहरू अघि भने जस्तो भन्नुहोस् त, त्यसले परमेश्वरलाई प्रेम गर्छ, उहाँको डर भय मान्छ, वचनप्रति आज्ञाकारी हुँदछ हो, अनि आज्ञाकारी हुँदछ, कहिले पनि अनाज्ञाकारी हुँदैन, आफ्नो पवित्रतालाई मेन्टेन गर्छ हो।
पवित्रतालाई किन मेन्टेन गर्छ? पवित्रता चाहिँ एउटा विश्वासीमा एकदमै इम्पोर्टेन्ट कुरा हो। लेवी 20:26 हेर्नुहोस् है, यो तिनवटा वचन एउटै कुरा हुन्छ। लेवी 20:26, लेवी 19:1 र 2, पहिलो पत्रुस 1:16, यो तिनवटाले एउटै कुरा भन्छ, तिमीहरू पवित्र हो कारण म पवित्र छु। त्यही कारण तपाईँले पढ्नुहोस्, दूतहरूले सधैँ एउटै कुरा भन्छ, स्वर्गदूतहरूले के भन्छ? पवित्र पवित्र पवित्र, सेनाहरूका यहोवा परमेश्वर पवित्र। यसको मतलब के हो? परमेश्वर पवित्र हुनुहुन्छ। यसको मतलब उहाँको छोराछोरी पनि अब के हुनुपर्छ? पवित्र हुनुपर्छ। शरीरमा मात्र पवित्र होइन, आत्मामा हरेक कुरामा, हेराइ सुनाइ सबै कुरामा के हुनुपर्छ? पवित्र हुनुपर्दछ। आमेन। अनि एउटा साँचो आराधकले चाहिँ आफ्नो पवित्रताले पनि मेन्टेन गर्छ। आमेन। गल्ती पाप भइहाल्छ होइन, हामी चाहिँ स्वर्गदूतहरू जस्तो सिद्ध बनाइएका छैनौँ। हामीमा कमजोर छ प्रभुले जान्नुहुन्छ, हामीमा इमोसन छ त्यो पनि प्रभु जान्नुहुन्छ। हामी कतिखेर इमोसनमा बग्छौँ, हामी गल्ती गरिहाल्छौँ। तर एउटा साँचो आराधकले गल्ती भइ नै हाले त भने पनि के गर्छ? पश्चाताप गर्छ। बुझ्नु भएको छ? दाउद साँचो आराधक थियो होइन, उसको जीवनमा गल्ती भयो, उसले बत्सेबालाई व्यभिचार गरिहाल्यो होइन। अब उनले के गर्यो त? प्रभुको उपस्थिति भाग्नु खोज्छ, उनले यस्तरी पश्चाताप गर्यो उनले। हो, एउटा साँचो आराधकले के पनि गर्छ? गल्ती भइहाल्छ तर के गर्छ? पश्चाताप गरेर प्रभुमा फर्किहाल्छ। अनि त्यो कुराहरू फेरि पनि नदोहोऱ्याउने उनले प्रयत्न गर्दछ। आमेन। अनि साँचो आराधक चाहिँ नम्र हुन्छ। अनि आमेन। याकुब 4:6 के भन्छ? परमप्रभुले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। त्यही कारण एउटा साँचो आराधक चाहिँ नम्र पनि हुँदछ। आमेन। यो चाहिँ के हो? परमेश्वरको साँचो आराधकको गुणहरू हो। आमेन। प्रत्येक दिनको क्रियाकलाप, आफ्नो काम, बोलीचाली, व्यवहार वचनअनुसार छ कि छैन भनेर निहाल्दछ। एउटा साँचो आराधकले निहाल्दछ। यदि म तपाईँलाई प्रिच गरिरहेको छु भने अब म यहाँबाट निक्लिने बित्तिकै म आफ्नो काम निहाल्न थाल्छु, ताकि म अर्को शनिबार जब म यहाँ फेरि पनि उभिन्छु अनि म त्यो कुराहरूलाई निहाल्छु, म के मैले गरेको कुरा ठिक थियो त, म निहाल्छु। आमेन। साँचो आराधक के गर्छ त? आफ्नो जीवनलाई निहाल्छ। मैले शनिबार भन्दा पनि मैले आइतबारदेखि शुक्रबारसम्म के गरेँ त्यो कुरालाई निहाल्दछ। आमेन। आमेन। त्यस्तै व्यक्ति आराधकहरू हो जसले परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्दछ, जसले आइतबारदेखि शुक्रबारसम्म आफ्नो जीवनलाई वचनअनुसार मेन्टेन गर्छ, वचनअनुसार आफ्नो जीवनलाई जीवनशैली, वचनको जीवनशैलीमा ढल्काउँदछ। आमेन। परमेश्वरले साँचो आराधक खोज्नुहुन्छ, झुटो आराधक होइन। साँचो आराधक त्यही हो जसले परमेश्वरको डर भय मान्छ। आमेन। जसले आफ्नो लाइफस्टाइललाई के गर्छ? वचनमा ढल्काउँछ, जसले आफ्नो जीवन वचनअनुसार जीवन जिउने प्रयत्न गर्छ, त्यो चाहिँ साँचो आराधक हो। आमेन। त्यस्तै आराधक जो पश्चाताप त्यसलाई प्रभुले रुचाउनुहुन्छ, झुटो आराधक प्रभुले रुचाउनुहुन्न। आज चर्चमा धेरै झुटो आराधकहरू छ होइन। हाम्रो चर्चमा त्यस्तो छैन होला, तर कति चर्च हुन्छ जो व्यभिचार गरेर पनि चर्चमा चाहिँ आउँछन्, व्यभिचार गर्छन्, गर्लफ्रेन्ड बोयफ्रेन्डसँग सम्बन्ध राख्छ, त्यही पनि चर्चमा आउँछ अनि एकछिन आराधना गरे जस्तो हुन्छ। आज धेरै चर्चमा छ त्यस्तो कुराहरू। अगाडिबाट सिकाउँछ तर पछाडि उसकै जीवन चाहिँ ठिक हुँदैन। आज त्यस्तो धेरै झुटो मान्छेहरू छ। अनि त्यस्तो झुटो आराधकहरू त्यो सबै कुरा तिनीहरूको व्यर्थ हो। यो शनिबारको आराधना पनि त्यो बेला प्रभावशाली हुन्छ जुन बेला तपाईँ मेरो जीवनशैली आइतबारदेखि शुक्रबारसम्म परमेश्वरको वचनअनुसार चल्दछ। आमेन। त्यो छ भने चाहिँ यो आराधना बेस्ट हो। यदि हामी हाम्रो जीवनशैली, हाम्रो जीवनलाई हामीले मेन्टेन, वचनअनुसार मेन्टेन गरेका छौँ भने, आइतबारदेखि शुक्रबारसम्म हामीले प्रभुको डर भयमा जिएका छौँ, वचनअनुसार जीवन जिरहेका छौँ भने यो आराधना बेस्ट हो। तपाईँले म जुन आएर गर्छौँ, यदि हाम्रो आइतबारदेखि शुक्रबारसम्मको जीवन नै ठिक छैन भने यो 2 घन्टाको आराधना केही पनि होइन, यो व्यर्थै हो। यो यसको कबुलै हुँदैन, यो आराधना स्वर्गसम्मै पुग्दैन। आमेन। तपाईँको आराधना स्वर्गसम्म नपुगोस् भनेर शैतानले के गर्छ? तपाईँलाई बारम्बार पापमा फसाउने कोसिस गर्छ, तपाईँलाई बारम्बार घमण्डी बनाउन खोज्छ, अहङ्कारी बनाउन खोज्छ, बारम्बार तपाईँलाई वचन तोड्न लाउनु खोज्छ, बारम्बार तपाईँलाई पापमा गिराउने प्रयास गर्छ। शैतानले पनि के गर्छ? स्वर्गको मुनितिर त्यसले एकदम राज्य गरिरहेको छ। विश्वासीहरूको प्रार्थनालाई त्यसले सकेसम्म स्वर्गमा पुग्न दिँदैन। तर तपाईँ मेरो जीवनशैली ठिक छ भने तपाईँ मेरो आराधना चाहिँ प्रत्येक दिन स्वर्गमा पुगेको छ। तपाईँ मेरो आराधना प्रत्येक दिन ग्रहणयोग्य भएको छ। आमेन। आमेन। त्यही कारण म तपाईँहरूलाई एउटै कुरा भन्न चाहेँ, आइतबारदेखि शुक्रबारसम्मको जीवनलाई चाहिँ एकदम मेन्टेन गर्नुहोस्। त्यो चाहिँ वास्तविक आराधना हो। आमेन। म मेरो भाइहरूसँग कस्तो ट्रिट गर्छु त्यो वास्तविक आराधना हो। म मेरो श्रीमतीलाई कस्तो ट्रिट गर्छु त्यो वास्तविक आराधना हो। म के सोध्छु त्यो वास्तविक आराधना हो। म कस्तो व्यवहार गर्छु त्यो वास्तविक आराधना हो। वास्तविक आराधना चाहिँ के हो त? त्यही हो जुन तपाईँहरूमा आइतबारदेखि शुक्रबारसम्म छ। आमेन। यदि त्यो कुरा ठिक छैन भने चाहिँ प्लिज घरै मोबाइल चलाएर बस्नुहोस्। किन यसै व्यर्थ उसै व्यर्थ होइन।
किन चर्च आउनु? बरु मोबाइल चलाएर बस्दिने, घुम्न जाने, कपडा धोएर बस्ने कि काममा त कुद्ने कि कुद्ने बरु, होइन? किन? किन त्यो डोकोमा पानी हाल्छ। डोकोमा पानी हालेर कहिले भरिन्छ? भरिँदैन नि। कस्तो कुरामा भरिन्छ? जो चाहिँ वरिपरिबाट पुरै ढाकेको हुन्छ, त्यो कुरामा पानी भरिन्छ। यदि आइतबारदेखि शुक्रबारसम्मको जीवन ठिक छैन भने त्यो चाहिँ डोकोमा पानी हाले जस्तो, जति आराधना गरे पनि त्यो आराधना यहीँ मात्र गुन्जिरहेको छ, स्वर्गमा त पुगेकै छैन त्यो आराधना। तर जीवनशैली ठिक छ भने चाहिँ, प्रभुको डर भएर जिरहेको छ भने चाहिँ तपाईँले यो गरेको आराधना त सिधै स्वर्ग, त्यो शैतानले त्यो आराधनालाई हेर्न पनि सक्दैन। सिधै त्यो आराधना स्वर्गमा प्रभुको सिंहासनको वरिपरि गुन्जिँदछ। आमेन। त्यो धर्मगुरुहरूसँग हाम्रो आराधना मिल्न जान्छ, जुन 24जना धर्मगुरुहरू आफ्नो मुकुटलाई परमेश्वरको चरणमा राखेर पवित्र, पवित्र, पवित्र 24 घन्टा तिनीहरू आराधना गर्छ नि, त्यो आराधनासँग हाम्रो आराधना मिल्न जान्छ यदि हाम्रो जीवनशैली ठिक छ भने। होइन? त्यही कारण आफ्नो जीवनशैलीलाई सुधारौँ। हामी के गर्छौँ, के बोल्छौँ, के खान्छौँ, कस्तो व्यवहार गर्छौँ, हामी सबै कुरालाई सुधारौँ। त्यसपछि त्यो चाहिँ साँचो आराधक कहलिनेछ। आमेन। अनि साँचो आराधकलाई परमेश्वरले कहिले पनि त्यसको शिर शर्मले झुक्न दिनुहुन्न। त्यसलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, त्यसलाई म पुच्छर होइन, म त्यसलाई शिर तुल्याउँछु, त्यसलाई म दरिद्रतामा होइन, तर केमा राख्छु? हामी यहोवा परमेश्वरमा केही कुरा पनि अचम्म।